लोकतान्त्रिक प्रणालीलाई कमजोर बनाउने, निमट्ने, त्यति मात्रै होइन हत्या गर्ने जुन खालको कसरत उहाँहरूले गरिरहनु भएको छ, अनि मुख दर्शक बनेर हामी बस्न सक्छौँ? नेकपा एमाले पार्टी होइन, नेकपा एमाले पार्टी यत्रो जनताले पाएको अधिकारहरू खोस्ने खालको कसरतको अभियान चलिरहँदा मुखदर्शक बनेर रमिते बनेर बस्न सक्छ?
राज्य निर्मम हुन्छ त्यसो भए गणतन्त्रवादीका विरुद्ध। तर राजावादीले त।
सक्दैन।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु म नवराज तारुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा एमालेको सचिव पूर्व मन्त्री पद्मा अर्यालसँग। विशेषतः नेकपा एमालेका अध्यक्ष देशको सम्माननीय प्रधानमन्त्रीले हालै एउटा विषयलाई बडो ब्रान्डिङ र मार्केटिङ गर्ने प्रयत्न गर्नुभयो, जसलाई लिएर अब अहिले नेकपा एमालेका कार्यकर्ताहरूलाई पनि यो लाज छोप्नु कि यसलाई चाहिँ उदाङ्गो पार्ने जस्तो अवस्था बनेको छ। विशेषतः प्रधानमन्त्रीले म झोले हो भन्ने जुन ब्रान्डिङ गरिदिनु भयो, हिजोसम्म झोले भन्दा अप्ठ्यारो लाग्ने शब्द हो, हेर्नुहोस्, नाकैमा हानेको जस्तो लाग्ने, इज्जत प्रतिष्ठामै ठोकिएको जस्तो लाग्ने र त्यो शब्द सुन्दा पनि हिंसा लाग्ने थियो र झोले भन्दा अलिकति भनौँ न रिस हुने, डाहा हुने, मुरमुरेर चाहिँ हातापाई गर्ने सम्मको अवस्था थियो कि त्यो शब्दले अपमान भएको महसुस गर्नुपर्ने अवस्था थियो। तर देशको सम्माननीय प्रधानमन्त्री एमाले अध्यक्षले नै आफू र आफ्नो क्याबिनेटका मन्त्री, एमालेका कैयौँ नेताहरूले समेत, सम्भवतः लाग्छ अधिकांश नेताहरूले झोलेको ब्रान्डिङ गरेसँगै यो विषय यतिखेर चर्चामा आयो। त यो भनिरहँदा विशेष गरी उक्त पार्टीले अहिले आफूले झोला, वैचारिक झोला बोकेको बताएको छ, विपक्षीहरूले भ्रष्टाचारको झोला बोकेको आरोप लगाएको छ र यो झोलेको शाब्दिक अर्थ शब्दकोशलाई हेर्ने हो भने वास्तवमा हेर्नुहोस्, कुनै झोला बोक्ने या भनौँ त्यो विचारलाई अनुसरण गर्ने र त्यसलाई चाहिँ दासता जस्तो देखिने गरी त्यसको देवत्वकरण गर्ने, अझ भन्यो भने राजनीति रूपमा चाहिँ चम्चागिरी गरेको जस्तो देखिने झोले भनिन्थ्यो। नेतृत्वको वरपर रहने, नेतृत्वको गुणगान गाउने, भगवानकरण गर्ने अर्थात् देवत्वकरण गर्ने भनेर बुझिन्थ्यो। यो विषयसँगै विशेषतः गृहमन्त्रीको राजीनामाको बटम लाइनमा प्रतिपक्ष उभिएकै अवस्था छ र सदन अहिले गणतन्त्रवादीहरूका निम्ति पनि अहिले विपक्षीले प्रश्न गर्ने थलो बन्यो। मेजर रूपमा हेर्ने भने मुख्य दलहरू नै किन सदन खुलाउने बाटोतर्फ अगाडि देखिन्नन् र एउटा विषयलाई हलो अड्काउने र त्यसैमा आफ्ना स्वार्थहरू पुरा गर्ने जस्तो देखिन्छ। तथापि प्रश्न अहिले गृहमन्त्री रमेश लेखकमाथि उठ्यो कि भिजिट भिसा प्रकरणमा सिङ्गो प्रतिपक्ष उहाँको राजीनामाको बटम लाइनमा छ, सत्तापक्ष कर्मचारीको भारी कुनै मन्त्रीले बोक्न नहुने अडानमा छ। त यस्तो बीचबाट बजेट पास गर्नुपर्ने छ, बजेटमाथि छलफल छ, कैयन अन्य विषयहरू जुन सर्वसाधारण नागरिक आम जनताका विषय पनि सदनमा उठाउनु पर्नेछ। यी यावतसँगै विशेष गरी राजावादीहरू र काठमाडौँका मेयर बालेन शाह एक्लिएसँगै काठमाडौँका मेयर बालेन शाहका अहिले हातखुट्टाहरू बाँधिएको अवस्था छ। यसको सबैभन्दा मुख्य पात्र हुनुहुन्थ्यो सुनिता डङ्गोल। स्टन गरेर देश बन्छ भनेर उहाँले भनेसँगै पछिल्लो समय त्यहाँ चाहिँ कार्यकारी प्रमुख लग्ने सवालमा, उहाँको चाहिँ प्रहरी प्रमुख राजु पाण्डेलाई कारवाही गर्ने सवालमा र वडा अध्यक्षदेखि लिएर सिङ्गो कार्यपालिकामा समेत बालेन एक्लिएसँगै अब बालेनको आगामी स्ट्र्याटेजी या भनौँ उहाँको स्टेप के हुन्छ, आज यिनै विषयमा देशको पछिल्लो विकसित घटनाक्रमको बारेमा संवाद गर्छु। एमाले सचिव पद्मा अर्याललाई स्वागत गर्छु। म्याडम स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिकै छ।
अब यो अहिले एउटा ब्रान्डिङको विषय मैले अघि कार्यक्रमको दौरानमा पनि कोट्याएँ, सम्भवतः लाग्छ तपाईँलाई यो विषय नकोट्याइदिए हुन्थ्यो पत्रकार महोदयले भन्ने होला, भाइले नकोट्याइदिए हुन्थ्यो भन्ने सोच होला, तर अब यो पब्लिकमा उठेको विषय आम सर्वसाधारणको चासो र स्वयं तपाईँको पार्टी अध्यक्ष तपाईँहरूले पनि त्यसलाई ब्रान्डिङ र मार्केटिङ, अझ भन्ने भने असली झोले हो भन्ने जस्तो जुन ब्रान्डिङ तपाईँहरूले गर्न खोज्नुभयो, यसले के सन्देश दिन खोज्नुभयो पब्लिकमा? तपाईँहरूले यो म झोले हो भन्नुको तात्पर्य के हो? खास प्रधानमन्त्री तपाईँहरूले किन यसलाई चाहिँ ट्रेन्डिङ गर्नुभयो, ब्रान्डिङ किन गर्नुभयो?
अनि यो त कारण के हो भनेर सोध्नै पर्दैन। जति बेला नेकपा एमालेका कार्यकर्ताहरूलाई आफ्नो पार्टीको नेतृत्व, आफ्नो पार्टीका नीति का बारेमा बोल्दै गर्दा, आफ्नो नीतिको संरक्षण गर्दै गर्दा, आफ्नो नेतृत्वको संरक्षण गर्दै गर्दा यी फल्नाका झोले हुन् भनेर हैन
हजुर, ट्याग लेख्ने, तलपट्टि लेखिने,
लेख्ने अनेक खालको कुराहरू थियो। त्यसमा हामीले हाम्रो नेतृत्व हाम्रो विचारबाट निर्माण भएको, हामीले निर्वाचित गरेको नेतृत्वको निर्देशन मान्ने कुरा नमानेर कसको मान्ने त? हामी जुन पार्टीमा आबद्ध छौँ त्यो पार्टीमा आबद्ध भएका मान्छेहरूले आफ्नो पार्टीको विचार नबोक्ने, आफ्नो पार्टीको विचारको व्याख्या नगर्ने, आफ्नो नेतृत्वको रक्षा नगर्ने, आफ्नो नेतृत्वको आदेश नमान्ने हो भने, निर्देशन नमान्ने हो भने कसको मान्ने हो त? यो त सामान्य प्रक्रियाको कुरा होइन। यो त एमालेको निम्ति मात्रै नै, एबिसिडी जोसुकैको निम्ति हो, एउटा क्लबको निम्ति पनि हो, आमा समूहको निम्ति पनि हो, सारा विविध ठाउँहरूको सङ्घ संस्थाका निम्ति पनि हो यो नियम त। त्यसैले जति बेला हामीलाई जुन ढङ्गले खिसेट्यौरी गर्ने खालका चिजहरू गरिरहेका थिए है, त्यो खालका गरिरहेका थिए।
तपाईँहरूको आत्मसम्मानमै ठेस लाग्ने गरी होइन,
तर मन त यसपटक होइन, हिजो पनि म हो आफ्नो नेतृत्वको झोले हो।
ए झोले नै हो।
कसको झोला बोक्ने त नि? एमाले झोला नबोकेर हामीले एमालेमा आबद्ध हुने, एमालेको जिम्मा लिने, अनि एमालेको झोला नबोकेर कसको झोला बोक्ने त नि?
त यो अहिले जुन म झोले हो भन्ने ब्रान्डिङ तपाईँहरूले गरिरहँदाखेरि, मार्केटिङ गर्दाखेरि, म एमाले हो, एमालेको सच्चा कार्यकर्ता हो, म जबजको सिद्धान्तमा अग्रसर भएको एउटा कम्युनिस्ट कार्यकर्ता हो भनेर गरेको भए अझ राम्रो हुन्थ्यो कि म झोले हो भन्दाखेरि तपाईँहरूले विशेष गरी प्रधानमन्त्री एवं अध्यक्षज्यूले जे भन्नुभयो त्यसलाई अनुसरण गरेको, त्यसलाई दासता स्वीकारेको र हिजोको त्यो दास र रैती भन्दा तपाईँहरू डिफ्रेन्ट के हुनुभयो भन्ने कैयन प्रश्न सोसल मिडियामा उठेको देखियो।
त्यो त छँदैछ। त्यस्तो होइन नि, एकदम एकदम सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा के आग्रह गर्छु भने नि, भोरिया हुनु अपमानित हो।
हेर्नुहोस्,
मान्छेले हाम्रो सामन्ती सोच, हाम्रो सामन्ती चिन्तनले मान्छे गरेर खानेलाई कमारो भन्थ्यो, गरेर खानेलाई कमारो भन्ने, त्यसलाई हेयको दृष्टिले हेर्ने, तल्लो दर्जाको ठान्ने, भरिया भारी बोकेर खाने भरियालाई अनि त्यसपछि त्यही ढङ्गले यो त भरिया हो भनेर अपमानित गर्ने। गरेर खाएको होइन भरिया भनेको, मेहनत गरेर खाएको होइन, भारी बोकेको हो नि, गरेर खाएको हो नि आफ्नो हो।
भारी बोकेको, भारी बोकेर परिश्रम गरेर मेहनतबाट उनले चाहिँ पैसा कमाएर गरेको खाएको हो।
अनि उसले परिश्रम गरे बापत, उसले श्रम गरे बापत अपमानित गर्ने भनेको सामन्ती सोच होइन त्यो। काम गरेर खाने जति निच, ठालो पल्टेर अर्कालाई लदाएर अर्काको पसिना लुट्ने जति, पसिनामा रजाइ गर्ने जति उच्च, यो सामन्ती सोच हो, यो सामन्ती चिन्तन हो। त्यसैले त्यही सामन्तवादी सोच, सामन्तवादी चिन्तनका कारणले आफ्नो पार्टीको नेतृत्वले भनेको कुरा माने, आफ्नो पार्टीको नेतृत्वले अराएका कुरा गरे भनेर अनि त्यसपछि हामीलाई झोले भने होइन, केपी ओली झोले, केपी ओली झोले भने के हो त?
हो, ओलीको झोले भन्थे।
त्यसमा त्यो चिन्तन नै सामन्तवादी सोच हो।
तपाईँहरूलाई अब गर्व छ हामी ओलेको झोले हो, त्यही हो नि।
त्यसै हाम्रो नेतृत्वको निर्देशन, हाम्रो नेतृत्वले अराएको काम नगरेर हामीले अरूको गर्छौँ त?
तपाईँ एमालेको झोले भन्दा तपाईँलाई गर्व लाग्छ कि ओलीको झोले भन्दा गर्व लाग्छ?
त्यसो भनिरहँदा होइन, एमालेकै हो नि, केपी ओली भनेको पनि एमालेको हो होइन। त्यसैले हामीले भनेको कुरा के हो भने हाम्रो पार्टी विचारबाट निर्माण भएको पार्टी हो। त्यही विचारको जगमा नै आज हामी यो ठाउँमा आएको हो। हामीसँग नयाँ विचार छ, मुलुक बनाउने नयाँ विचार छ, जनताको जीवन बदल्ने नयाँ विचार छ। जुन चिज हामीले समृद्ध नेपाल, सुखी नेपाली भनेर पनि ल्याएका छौँ, एउटा पाटो। अर्को पाटो राजनीतिको उद्देश्य के हो? राजनीतिक उद्देश्य भनेको सेवा गर्ने हो, जनताको सेवा गर्ने हो, देशको सेवा गर्ने हो, समाजको सेवा गर्ने हो। हामीले देशको सेवा गर्दै गर्दा, जनताको सेवा गर्दै गर्दा, समाजको सेवा गर्दै गर्दा कसैले हामीलाई झोले भन्छ भने हामीले किन हीनताबोध गर्ने
तपाईँको अध्यक्षले के भन्नुभयो भने म एमालेको झोले हो, म देश र जनताको म झोले हो, अब भयो पुग्यो तिमीहरूलाई भनेर उहाँले भन्नुभयो।
हो? त्यसैले मैले होइन
विशेष गरी चाहिँ राजावादीलाई उहाँले टार्गेट गरेर भन्नुभयो।
पुरै त्यही हो त। राजनीति भनेको सेवा हो, पेसा होइन। त्यसैले राजनीतिका माध्यमबाट हामीले गर्न खोजेको जनताको सेवा गर्न खोजेको, राष्ट्र निर्माण गर्न खोजेको, समाजको सेवा गर्न खोजेको।
सिम्पली तपाईँहरू हिजो कम्युनिस्टको कार्यकर्ता हुँदा, भूमिगत हुँदा एउटा सानो झोला हुन्थ्यो, झोलाभित्र तपाईँहरूका केही न केही भनौँ न विचारहरू, कम्युनिस्ट किताबहरू र पर्चा पम्पलेटहरू हुन्थे।
त्यो गर्दै गर्दा
सामान्यतया राजनीति गर्नका निम्ति एउटा झोला, सायद त्यो महाधिवेशनमा होस्, अधिवेशनमा होस्, विभिन्न कार्यक्रममा एउटा झोला, छड्के झोला, त्यसमा चाहिँ बाहिरपट्टि कुनै न कुनै पार्टीको पिक्चर अङ्कित, भनौँ न तस्बिर अङ्कित चाहिँ झोला हुन्थ्यो। त्यो झोला बोके बापत मान्छेहरूले त्यो बेला कार्यकर्ता भनिन्थ्यो। अहिले तपाईँहरू झोलेमा पुग्नु भएको छ। अरू पार्टीकाले यो कुरा स्वीकार्न तयार भएनन्। जस्तो माओवादी कङ्ग्रेसले पनि यो कुरालाई चाहिँ डिफेन्स गर्नु पर्थ्यो नि, तर उहाँहरू चाहिँ यो एमालेको विषय हो नि, हामी मात्र हो र ओलीको झोले पो हुन् त, हाम्रो के मतलब भनेर हामी त माओवादी कार्यकर्ता, हामी कङ्ग्रेसको कार्यकर्ता, हामी देउबाको होइन प्रचण्डको होइन भनेर उहाँहरू तर्क प्रस्तुत गरिरहनु भएको छ। यसलाई कसरी हामीले बुझ्ने भन्नुहोस् त?
होइन, प्रष्टै कुरा के हो भने नेकपा एमाले पार्टी भनेको विचार हो कि, नेकपा एमाले पार्टी भनेको विचार हो, कुनै व्यक्ति होइन। त्यसैले हामीले भनेका छौँ हामी विचारको झोला बोकेका छौँ। त तपाईँले भने जस्तो कार्यक्रममा जाँदा दिने झोला त सङ्घ संस्थाले दिएको छ, अरू पार्टीले पनि दिएको छ, त्यसलाई इङ्गित गर्न खोजेको होइन कि। हामीलाई आक्रमण गर्दै गर्दा के भन्ने भन्दाखेरि अनि झोलेहरू केपी ओली झोले, हामीले हाम्रो नेतृत्वको विरोध गरिदिने भने खुसी हुने होइन, हामीले हाम्रो नेतृत्वको विरोध गर्दा खुसी हुने, हामीले हाम्रो नेतृत्वलाई असहयोग गर्दा खुसी हुने, हाम्रो नेतृत्वलाई सहयोग गर्दा, हाम्रो नेतृत्वले अराएको गर्दा अनि झोले हुने हुन्छ भने हामी झोले नै हो, गर्वका साथ हो।
गर्वका साथ।
त्यसैले हाम्रा झोलाभित्र उन्नत विचार छ, हाम्रा झोलाभित्र समृद्ध नेपालको सपनाको पोको छ, हाम्रा झोलाभित्र राष्ट्र निर्माणको योजना छ। हामीले गर्वका साथ यो कुरा भनेका छौँ।
तर पद्मा अर्यालज्यू, तपाईँलाई थाहा छ अहिले तपाईँहरूले बोकेको झोला या जुन झोलाको सङ्केत गरियो, यो झोलामा तपाईँले विचारको कुरा गर्नुभयो, तर अहिले सोसल मिडियामा के बनाइएको छ भने प्रधानमन्त्रीज्यूलाई भारी बोकाएको छ, पछाडि ठुलो झोला राखिएको छ र त्यो झोलाको माथिपट्टि धेरै भ्रष्टाचारका काण्ड, यो कम्बोडियाको पैसा पनि देखाएको छ, गिरिबन्धु पनि राखिएको छ, यति ओम्नी पनि त्यहाँ हालेको देखिन्छ, विभिन्न काण्डै काण्ड किन राखेको त्यहाँ,
यस्तो नवराजी, तपाईँले यस्ता कुरा नि बहस गर्न रुचाउनुहुन्छ
किन भन्नु न? यो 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 त्यो झोला तपाईँले विचारको भन्नुभयो, तर यो पनि भन्यो मानिसहरूले।
होइन? त्यो कसले, सुन्नुहोस् न, सुन्नु न, विरोधीहरूले के कार्टुन बनाउँछ त्यसको बहस गर्छु, मलाई के खाँचो छ? कसैले तथ्य छ प्रमाण छ भने लैजाऊ भने त्यहीँ हुनुहुन्छ। हामीले त हजार पटक भनेको छ त। त्यसैले यस्ता तुक नभएका कुराका प्रचार नगरौँ। मान्छेले केही गर्ने हुँदैन, जीवन पनि एउटा एउटा हिसाबले उडाउने, यस्ता कुराका हावाका पछाडि लाएर है, यस्ता हावाका पछाडि लाएर कोही पनि तर लाउँदैन। हाम्रा बस हाम्रा छलफल भनेको छ,
यो पटक जुन क्याम्पेन या एक किसिमको ब्रान्डिङ गर्ने काम भयो, यसमा सिङ्गो एमाले त देखेन नि, यसमा एउटा तब्काले त अलिअलि विरोध गरेको जस्तो, त्यो ती को हुन् ती?
छोडिदिनु न, त्यो कुरै छोडिदिनु के, कोही पनि होइन।
तपाईँहरू भन्नुहुन्छ हाम्रो सिङ्गो कम्युनिस्ट पार्टी या एमाले छ भन्नुभयो, तर त्यहाँ एउटा तब्का त देखेन नि भन्नु खोज्या।
यता सुन्नु न, होइन मैले को होइन फेसबुकमा को देखियो को देखिएन यो कुरा होइन।
हामी चाहिँ झोले होइन भनेर लेखा पनि देखेँ मैले, त्यो जज हुँदैन।
अनि यस्ता विषय कुनै कमिटीका नीतिगत विषय पनि होइन, कमिटीले नीति बनाएर बहस गरेर छलफल गरेका कुरा होइन। त्यसैले हामीलाई जुन खालको संज्ञा दिएको थियो नि, तपाईँले भने जस्तै कपडा झोला पनि होइन, छालाको झोला बोकेको कुरा पनि होइन, यो त संज्ञा दिएको कुरा हो नि। हो, त्यो गलत मनसायका साथ जे संज्ञा दिएको थियो त्यसलाई हामीले सकारात्मक हिसाबले हो हामी विचारका झोले नै हो भनेर हामीले त्यसलाई पोजिटिभली प्रस्तुत गरेका कुरा हो।
अब म्याडम जाउँ, यो देशको पछिल्लो विकसित घटनाक्रममा राजावादीहरूको प्रदर्शन देखिँदाखेरि विशेष गरी राजावादीहरू अरू दलहरूभन्दा विशेष गरी प्रधानमन्त्रीमाथि टार्गेट, तपाईँको अध्यक्ष ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरूमाथि टार्गेट जस्तो देखिन्छ र तपाईँहरू नै चाहिँ सिगौरी खेल्न गएको जस्तो पनि देखियो। विशेष गरी काठमाडौँको हकमा जेठ 15 गते तपाईँहरूले प्रदर्शन गर्नुभयो, राजावादीले पनि प्रदर्शन गरे, पैठे चोरी खोज्न गएको हो कि जस्तो देखिन्थ्यो। के गणतन्त्रको जुन अहिले उहाँहरूले धावा बोल्दै हुनुहुन्छ गणतन्त्रमाथि, तपाईँहरू किन उहाँहरूसँग जुझ्न गएको?
मलाई एउटा कुरा अनौठो लाग्छ, यो धेरै पुरानो पनि भयो, म त यो विषयमा बोलिसकेको छु। गणतन्त्र दिवस जसले गणतन्त्र ल्याए, गणतन्त्र ल्याउनको निम्ति ठुलो समय खर्चे, कुर्बानी गरे, ती शक्तिले गणतन्त्र दिवस मनाइरहँदाखेरि गणतन्त्रका खिलाफमा आवाज उठाउनेहरूका विरुद्धमा अब आवाज बोल्ने कुरा पनि त बेठी कुरा होइन। त्यसैले हामी त कसैसँग भिड्न गएकै कुरा होइन, हामीले कसैलाई काउन्टर गर्न पर्ने नै छैन। हामीले त गर्वका साथ गणतन्त्रप्रति हामीले गर्व गरेका छौँ। यो ऐतिहासिक उपलब्धिपछि यो गौरवपूर्ण दिनका हामीले स्मरण गर्दै एउटा गौरव मनाएको कुरा हो, उत्सव मनाएको कुरा हो। त्यो त कोहीप्रति कसैप्रति लक्षित गरेर गरिएको कार्यक्रम होइन, यो त हामीले धेरैपटक भनिसकेका छ पार्टीले। अब जहाँसम्म राजावादीको आन्दोलनको कुरा हो, तपाईँ भन्नुहोस् न, राजावादीको आन्दोलन भनेको त लोकतन्त्र विरुद्धको हुङ्कार होइन र?
व्यवस्था विरुद्ध नि, यो व्यवस्था गणतन्त्र संविधान सबै फ्यालिदिने।
हो, लोकतन्त्र विरुद्धका विरुद्ध हो, गणतन्त्र विरुद्धका हुङ्कार हो। त्यसैले एउटा लोकतन्त्रले गणतन्त्रले आज के गरेको छ म तपाईँलाई भन्न चाहन्छु। राजतन्त्रमा एउटा व्यक्ति हाबी हुन्छ, सबै खालको शक्ति कहाँ केन्द्रित हुन्छ?
राजतन्त्रमा एउटा व्यक्तिमा केन्द्रित हुन्छ सबै शक्ति। हिजोको म स्मरण गराउन चाहन्छु, सार्वभौम सत्ता, राजकीय सत्ता, राज्य शक्तिको स्रोत को थियो? श्री 5 थियो। हामीले गणतन्त्रले के गरेको भन्दा त्यो चिज जनतामा हस्तान्तरण गरेको। गणतन्त्रले सार्वभौम सत्ता अनि राजकीय सत्ता र राज्य शक्तिको स्रोत नेपाली जनता हुन् भनेर जनतालाई सर्वोच्च बनाएको गणतन्त्रले। अब आज राजावादीको कुरा के हो भन्दा त्यही जुन खालको सबै शक्ति हो त्यो शक्तिलाई एउटा व्यक्तिमा केन्द्रित गर्ने कुरा हो, है, केन्द्रित हुने कुरा हो। त्यसैले चाहे संवैधानिक राजतन्त्र होस्, चाहे हिजोको जस्तै निरङ्कुशता राजतन्त्र होस्, राजा कुनै जनताबाट अनुमोदित हुने संस्था हो। राजा भनेको जनताबाट अनुमोदित भएको छैन नि, देख्नु भएको छ कहीँ?
त्यो त वंशजको आधारमा, वंश
देखिया छैन। त्यसैले हिजोदेखिको हिस्ट्री हेर्नुभयो भने राजतन्त्र भनेको जुन राजा भनेको व्यक्तिबाट निर्वाचित हुने व्यक्ति होइन। त्यसैले यसले के हुन्छ भन्दा लोकतान्त्रिक प्रणालीलाई कमजोर बनाउने, निमट्ने, त्यति मात्रै नै हत्या गर्ने जुन खालको कसरत उहाँहरूले गरिरहनु भएको छ, अनि मुखदर्शक बनेर हामी बस्न सक्छौँ। नेकपा एमाले पार्टी होइन, नेकपा एमाले पार्टी यत्रो जनताले पाएको अधिकारहरू खोस्ने खालको कसरतको अभियान चलिरहँदा मुखदर्शक बनेर रमिते बनेर बस्न सक्छ?
राज्य निर्मम हुन्छ त्यसो भए गणतन्त्रवादीका विरुद्ध। तर राजावादीले त धावा बोलिरहनु भएको छ नि, देशको प्रधानमन्त्रीलाई भाग्नसम्मको थ्रेट गरिरहनु भएको छ।
सक्दैन। उसले भाग भनेर भागिन्छ, म छोडिदिने।
राजेन्द्र लिङ्गदेनले भन्नुभयो त
यस्ता कुरा भाग्ने दिन तिनै भाग्ने दिन आउँछ कि भाग्ने नै कुरा गर्नुहुन्छ नि, तिनै दिन तिनै भाग्ने दिन आउँछ।
सदनमै जुवारी चलो।
तर लोकतन्त्रमा लोकतन्त्रको मूल्य मान्यतालाई आत्मसात गरेर अगाडि बढ्दा कोही भाग्न पर्दैन।
तर उनको मानसिकता तपाईँले हेर्नुभयो गणतन्त्रका विरुद्ध या राजावादीहरूको जुन अहिले शक्ति सञ्चयदेखि लिएर मुभमेन्ट जसरी उहाँहरूले गरिरहनु भएको छ, गणतन्त्रका नेताहरूप्रति, व्यवस्थाप्रति, सिङ्गो सिस्टमप्रति उहाँहरूलाई प्रहार गर्ने परिस्थिति त्यस्तो बन्यो भने बङ्गलादेश बनाउने सम्मको डिजाइन त देखिन्छ नि, होइन? लाग्छ तपाईँलाई त्यो ताकत छ उहाँहरूमा? काठमाडौँ केन्द्रित उहाँहरू आन्दोलन गरिरहँदा प्रशासनले निषेधित क्षेत्रको दायरा बढायो, यति थोरै उहाँहरूलाई प्रदर्शन गर्ने ठाउँ दिएको छ, तिनका सेक्युरिटी थुतेको छ। यी सबै कुराहरू हेर्दाखेरि त कहीँ न कहीँ राज्य डराएको हो कि के हो खास?
कसरी डराउँछ राज्य?
उहाँहरूले त्यही भनिरहनु भएको छ, सेक्युरिटी थुत्ने, निषेधित क्षेत्र या प्रदर्शन गर्न निषेध गर्ने।
राज्य किन डराउने? राज्यले ध्वंस गर्न दिने? राज्यले ध्वंस गर्न, सुन्नुहोस् न, राज्यले ध्वंस गर्न दिन्छ? राज्यले ध्वंस गर्न दिँदैन। एउटा कुरा के हो भने यो राजावादी आन्दोलनले मुलुकको अस्थिरताको निम्ति सहयोग पुग्छ, है, यो कुरो चाहिँ साँचो कुरा हो।
राइट।
मुलुकको अस्थिरताको निम्ति सहयोग पुग्छ, तर गणतन्त्र फ्याँक्ने भन्ने कुरा कुनै मानेमा पनि यो सम्भव कुरै होइन। यो त के हो भन्नु होला भने इतिहासको उल्टो गियर छ नि, इतिहासको उल्टो गियर पल्टाउने उल्ट्याउने जे जमर्को हो यो असफल जमर्को हो क्या। त्यसैले नोक्सान भन्, आन्दोलनका नाममा क्षति भए पनि नोक्सान भएन। अस्ति नै आगजानी भयो, मान्छे मारिए, उहाँहरूकै आन्दोलनका नाममा होइन, नोक्सान भयो नि। त्यसो त नोक्सान बनाउने, देशलाई कमजोर बनाउने, देशलाई अस्थिर बनाउने, देशलाई असफल बनाउने यस्ता खालका चिजका निम्ति यस्ता गतिविधि सम्भव हुन्छ, सहयोगी बन्छ, तर गणतन्त्र फ्याँक्ने कुरा त्यो राप्रपाको शक्तिले सक्दैन,
तर एक हिसाबले हेर्नु भने उहाँहरू विभिन्न सङ्घ सङ्गठनहरू सङ्गठित भएको जस्तो देखिन्छ, बाहिर पब्लिकमा पनि निराशा देखिन्छ। हेर्नुहोस्, यो निराशा र असन्तुष्टिमा क्यास गरेर राजावादीहरूले त्यो आफ्नो चाहिँ स्वार्थ सिद्ध गर्न सक्छन्?
सक्दैन, सक्दै सक्दैन। जनताको असन्तुष्टि भनेको अपेक्षाकृत परिणाम प्राप्त गर्न सकिएन भन्ने असन्तुष्टि हो।
आज जनता गणतन्त्रको विपक्षमा छैन।
छैन, छैन। जनताले कसरी रोज्छ भने कि राजतन्त्र कि गणतन्त्र भन्दा राजतन्त्र भनेर जनताले रोज्ने एउटा चिज दिनुहोस् त, एउटा प्रमाण। गणतन्त्रले जनतालाई सर्वेसर्वा बनाएको छ, होइन? राजतन्त्रले जनतालाई कुण्ठित गर्छ, जनताको अधिकारलाई कुण्ठित गर्छ। गणतन्त्रले जनताको अधिकारलाई प्रदान गरेको छ, सर्वोच्चता जनतामा गए, त्यो उपभोग जनताले गर्न पाएको छ। अनि ती चिज गुम्ने कुरामा जनता सामेल हुन्छ। आज पछाडि परेका जनता
यत्रो धेरै असन्तुष्टि, यत्रो धेरै प्रहार हुँदा मुख्य दलहरू र मुख्य नेताहरूको बीचमै वैमनस्यता जस्तो सत्ता स्वार्थका विषयहरू प्रतिपक्ष र सत्ता पक्ष नदेखिने व्यवस्थामाथि प्रहार हुँदा त दलको नेताहरू एक ठाउँमा उभिनु पर्ने हो नि, किन उभिरहनु भएको छैन उहाँहरू?
होइन, म के लाग्छ होइन,
सिङ्गो सिङ्गो दलहरू, मैले कुनै कुनै पर्टिकुलरलाई मैले भनिरहेको छैन, सबैलाई।
अझै के छ भन्नु होला भने नि, आफ्ना आफ्ना हिसाबले दृष्टिकोण राख्दा राजावादीको आन्दोलन ठिक त भनेका छैनन्, मेजर पार्टीले भनेको छैन, कङ्ग्रेसले पनि भनेको छैन, माओवादीले पनि भनेको छैन, यो चाहिँ विरोधै गरेका छन्। अब आज एउटा राप्रपाको नेतृत्वमा भएको आन्दोलनका विरुद्धका मोर्चाबन्दी गर्न जरुरी छैन। उहाँले डिबेट त ल्याउँदै हुनुहुन्छ, समाजमा राजावादीहरूको आन्दोलनले डिबेट त ल्याउँदैछ नि है,
एक थरीले त के पनि भनेको सुनिन्छ भने राजा कि राष्ट्रपति, राजा कि राष्ट्रपति।
जे होस् डिबेट ल्यायो। के हुन सामाजिक हिसाबले एकदम शान्त भएको हाम्रो समाजलाई राजनीतिक ध्रुवीकरण नि, राजावादी कि गणतन्त्रवादी होइन, यस्ता खालका कुरामा ल्याउँदाखेरि हाम्रो समाज अशान्त हुने, यसले राजनीतिक ध्रुवीकरण बनाउन कोसिस गर्ने चिज त भएको छ।
ए भाइब्रेट त भयो नि। हो,
तर त्यो जे आज गतिविधि भइरहेछ त्यसलाई निस्तेज गर्नको निम्ति तपाईँले भने जस्तै आजै मोर्चाबन्दी गर्नुपर्ने जरुरी छँदै
अहिले त्यति पावरफुल बनाएको छैन भनौँ न होइन।
छैन।
तर निर्मल निवास त अलि एक्टिभ त एक्टिभ देखिन्छ नि होइन, यो सम्पूर्ण घटनाक्रममा।
दृष्टिकोणमा क्लियर छ। निर्मल निवासभन्दा त्योभन्दा माथिको कुनै निवास छ भने पनि केही माखाभूतले हुनेवाला छैन। हेर्दै जानु नि, 2-4 दिनपछि हराउँदै गइहाल्छ नि।
जस्तो आज गणतन्त्रमाथि जसरी प्रहार भयो या असन्तुष्टि यो बढ्दो ग्राफमा छ, यो कसका कारणले आज यतातिर मान्छेको चाहिँ यो एक किसिमको सङ्गठन बनाउने, त्यतातिर मान्छेहरूका चाहिँ विचारहरू डाइभर्ट सङ्गठित हुने कारण कसले बनायो?
होइन, म अलिकति कुरा गर्छु यसमा। होइन, कसका कारण भन्ने नै चाहिएन नि। तपाईँले यो आन्दोलन सुरु हुनु पूर्व काठमाडौँ उपत्यकाको राप्रपाको भोट हेर्नुहोस् त। काठमाडौँ उपत्यकामा राप्रपाले गएको स्थानीय चुनाव गएको संसदमा प्राप्त गरेको मत हेर्नुहोस् त। तिनै भोट हाल्ने मान्छे पनि आएन नि यहाँ त। अनि के अर्को छुट्टै शक्ति सङ्गठित भएको छ र? छैन नि। 10-15 हजार भोट त छँदैछ त राप्रपाको।
तर राजावादीहरूको मत त हो नि, 5-6 लाख त मत आएकै हो नि समानुपातिकमा।
त्यही भएर त्यसो भएको हुनाले त्यो देशभरिको कुरा भयो। यही उपत्यकालाई हेर्दा पनि 15-16 हजार मत त पक्कै ल्याएको छ।
त्यो 2 वर्ष 1.5-2.5 वर्ष अगाडिको विषय भयो, आज त ग्राफ बढ्यो होला नि त। राजावादीको पक्षमा समर्थन देश विदेशमा जो युवाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एक किसिमको जनमत देख्छु।
होइन होइन त्यो त होइन, उहाँहरूले भोट हालेकै मान्छेले गरे हल्ला हो कि? खोइ कहाँ सङ्ख्या बढ्या देख्नु भएको त नि तपाईँले? सङ्ख्या बढ्या आउने चुनाव कुर्न पर्छ।
अनि सब ठिकठाक छ भने किन राजाको पक्षमा मान्छे भए भन्ने हो क्या मेरो प्रश्न। या त यो परिस्थिति बन्यो, यो परिस्थिति बन्नमा या त मुख्य दलहरू दोषी हुन्, नेताहरू दोषी हुन्, यो भन्नु पर्यो, या यो असन्तुष्टिको ग्राफ जुन बढ्दैछ यसमा चाहिँ जस्तो अहिले गगन थापाजीहरू सबैले भने पनि सुनिन्छ, आज भएका शीर्षस्थ नेताहरूले आजकै दिन मात्रै राजनीति छोड्ने हो भने एक किसिमको खुसियाली र दीपावली नेपाली जनताले मनाउँछन् भन्नुभयो, मान्नुहुन्छ यो कुरा?
राजाको पक्षमा त राजावादी त राजाको पक्षमा हुने भयो नि त। मान्दिनँ। किन मान्दिनँ भन्ने होला नि। अब उहाँ पनि नबुझ्ने नेता होइन होइन। हामी पुस्ता हस्तान्तरणको पक्षमा कसरी प्रस्तुत हुन्छौँ त्यसका आफ्ना विधि छन्, आफ्ना प्रक्रिया छन्। कङ्ग्रेस पार्टीको नेतृत्व हस्तान्तरण गर्ने कङ्ग्रेस पार्टीको महाधिवेशन लियो, विधि छ।
उहाँहरूको विधि छ।
नेकपा एमालेको हस्तान्तरण गर्ने नेकपा एमालेको महाधिवेशन लियो, माओवादीको गर्ने माओवादीको महाधिवेशन लियो। त्यो आफ्ना आफ्ना फर्ममा आफ्ना आफ्ना बेला छलफल गर्ने र देखाउने नि। मलाई लाग्छ उहाँहरूको राम्रो त सँगसँगै हो होइन। अनि उहाँहरूले त्यो आँट गर्नुभयो देखाउनु भयो भने त्यो अरूमा पनि सर्ला नि। त्यसैले यस्तो खालको एउटा जिम्मेवार व्यक्तिहरू यस्ता विषयहरूमा सार्वजनिक ढङ्गले त्यसरी प्रस्तुत हुने कुरा होइन। त्यसो भन्नुको मतलब के पुरानै बसिरहनु पर्छ त? त्यो पनि होइन। तर यसका विधि छन्, प्रक्रिया छन्। विधि र प्रक्रियाबाट छलफल गरेर देखाउने हो क्या, बाहिर हल्ला गरेर अनि मासको क्याच गर्ने होइन।
त्यो आज जे निराशा छ मान्छेहरूले भन्छन्, यो अहिलेको मेजर 3 नेताहरूले उनको कुर्चीको चाहिँ यो चेयर गेम जुन चल्दैछ यसका कारणले गर्दा पछिल्ला 8-10 वर्षमा उहाँहरूको वरपरभन्दा बाहिर सत्ता गएन, कुर्ची उहाँहरूकै हातमा रह्यो। यो 3 नेताहरूले गर्दा यो निराशाको ग्राफ बढ्यो भने पनि सुनिन्छ। यिनलाई नो not again गरौँ, यिनलाई मत नदिनुसम्मको चुनावमा क्याम्पेन पनि चल्यो। यो जुन अहिले ग्राफ बढ्यो यो नेताहरूले बुझिरहेका छन् लाग्दैन तपाईँलाई? बुझ्नुपर्छ लाग्छ लाग्दैन? के कारणले त जनतालाई जुन देखिरहेको छ नेताहरूका क्रियाकलापले हो कि नेताहरूको आफ्ना क्रियाकलापले हो भने उहाँहरूले बाटो प्रशस्त गरिदिने हो कि होइन, यो सुशासन हुन सकेन भनेर दुई ठुला दल मिले काम भएन भन्ने छ। के गरेर ठिकठाक हुन्छ त म्याडम?
होइन, यसो हो के, विपक्षीहरूले विरोध गर्नु उनको धर्मै हो, यो कुरालाई त मान्न पर्यो नि। त्यसो हुँदा एउटा धर्म निर्वाह गर्ने हिसाबले, अर्को कुरो जुन सामाजिक अराजकताले हल्ला हल्ला बनायो नि, त्यो हल्ला हल्लामा अलिअलि जनताको असन्तुष्टि पनि छ। मैले जनता सबै खुसी छ त भनेको छैन नि, असन्तुष्टि पनि छ। हो त्यस्तै धमिलो पानीमा माछा मार्ने भन्छ नि, ढुङ्गा हान्ने भन्छ नि, हो त्यस्तै अहिले यही मौका हो क्या भनेर एकदमै त्यो उहाँको विश्लेषण छ नि, राजावादी साथीहरूको विश्लेषण त्रुटिपूर्ण छ कि अहिले यही हल्ला हल्ला यही खालको अलिअलि जे असन्तुष्टि देखियो नि जनताको, त्यो असन्तुष्टिको बिचबाट झ्याप्पै हामी जान सकिन्छ कि भनेर जे कुर्सीको सपना देखाएको छ नि, त्यो त्रुटिपूर्ण विश्लेषण हो।
हो
यसबाट तरलाउने कुरा छैन। अरू राजनीतिक दलहरू जसले हिजो परिवर्तन गरेर आज मुलुकलाई यो ठाउँमा ल्याएका छन्, ती दलहरूले आत्मसमीक्षा गर्नुपर्छ।
हो
हरेक चिजको समीक्षा गर्ने त बेला हुन्छ नि त। हामीले गणतन्त्र ल्याएको पनि हो, गणतन्त्र ल्याएको नि यत्रो वर्ष भयो, हाम्रा प्रयासले के, हाम्रा प्र्याक्टिसहरूले के भन्छन् त्यसको समीक्षा गर्ने, अनि हामीले निर्माण गरेको संविधान कहाँ त्रुटिपूर्ण रह्यो, राजनीतिक स्थायित्वको निम्ति कहीँ बाधक भयो कि, सुशासनको निम्ति कहीँ बाधक भयो कि होइन, यी चिजहरूलाई पनि हामीले एकदम विश्लेषण गर्ने र त्यो ढङ्गले अगाडि बढ्ने भनेर हामीले संविधान संशोधनको कुरा दुईवटा पार्टीका बिचमा सरकार बन्दै गएर त्यो कुरा गरे हो नि।
भने त्रुटि भयो, अब करेक्सन गरौँ, समीक्षा गरौँ। हो।
त्यसैले यो समीक्षा जरुरी छ होइन। हामीले आजसम्मको हाम्रा प्र्याक्टिसहरूको समीक्षा हामीले गर्न जरुरी छ। हामी कहाँ चुकिरहेछौँ, हामी चुकेका ठाउँहरू पत्ता लगाएर त्यसलाई करेक्सन गरेर पनि अगाडि बढ्न एकदम साँचो रूपमा पर्छ। तर यी सबै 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 जे बाहिर हल्लाखल्ला भइरहेछ, यो सबै यी जुन परिवर्तनका निम्ति लागेका दलहरूका कारणले हो भन्ने कुरा चाहिँ म मान्दिनँ।
म्याडम, अलिअलि तपाईँको पार्टीको भित्रको चर्चा गरौँ, यो विषय गरौँ पनि लाग्छ मलाई। हालसालै तपाईँको पार्टीको नेतृत्व गर्दै चीन भ्रमणमा जानुभयो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। यो समग्र घटनाक्रम हेर्दा उहाँ एक्टिभ पोलिटिक्समा फेरि रिटर्न हुन खोजिरहेको जस्तो देखिन्छ र चिनिया कम्युनिस्ट पार्टीको पनि स्पष्ट सन्देश के रह्यो भने नेपालमा कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ, एक हुँदा राम्रो हुन्छ। त्यो सन्देश उहाँलाई दिएको भनेर उहाँहरूकै प्रेस मिटमा होस् या उहाँहरूले पनि त्यो सन्देश बाहिर ल्याउनु भएको छ। विद्यादेवी भण्डारी एक्टिभ पोलिटिक्समा आउँदा के केपी शर्मा ओलीले ह्यान्डओभर गर्नुहुन्छ कि महाधिवेशनमा जानुहुन्छ कि? किनभने यो सिनेरियो आज मात्रै होइन, जिल्लाका अधिवेशनमा देखियो म्याडम, प्रदेशका अधिवेशनमा देखियो, युवा सङ्घको अधिवेशनमा देखियो, अब अन्य सोबीको अधिवेशनमा देखिँदैछ। यो के प्यारलली चाहिँ पार्टीमा गुट चलाइरहनु भएको छ उहाँले, के हो?
होइन, मैले अनौठो लाग्छ कि हामीले महाधिवेशन सर्वसम्मतिमा गर्ने भनेर गयौँ होइन, हो ठिकै ठिकै भने, ठिकै भने है।
हो ठिकै,
अनि तल जहाँ जहाँ अधिवेशन हुन्छन्, चाहे जनसङ्गठन होस् चाहे पार्टी होस्, त्यो अधिवेशन जहाँ सर्वसम्मत हुन्छ त्यहाँ टिके भन्ने।
सर्वसत्तावाद भयो, निरङ्कुश भयो।
चुनाव भएठाउँ गुट भयो होइन, पार्टी एकदम खेमा भयो, दुई लाइन भयो भनेर पूर्व राष्ट्रपतिलाई पनि जोड्न भ्याउने, केपीहरूलाई पनि जोड्न भ्याउने, तलका त बाँकी राख्नै परेन होइन।
हो।
यस्तो यो के हो त नि गर्ने, ल भन्नुहोस्, तपाईँले मलाई जवाफ दिनुहोस् त, गर्ने के हो? एमाले चुनाव गर्दा पनि सुख नपाउने, चुनाव नगर्दा पनि सुख नपाउने, गर्ने के ल भन्नुहोस् त?
अनि युवा सङ्घको चुनाव, युवा सङ्घको अधिवेशनमा त सर्वसम्मति गर्न खोज्नु भयो नि त सभापति अध्यक्षज्यूले, तर भएन, मानेन नि त।
त्यो त स्वाभाविक हो नि होइन। नमाने त चुनाव हो त होइन नि।
पार्टी नेतृत्वलाई नटेर्ने भने त असम्भव हो नि त,
पार्टी नेतृत्वको कुरा के हुन्छ भने होइन, त्यो पनि एकदम विश्लेषण बेठिक।
त्यहाँ त कमजोर भयो, अर्को गुट हाबी भयो।
हामीले धेरै आकाङ्क्षी भइसकेपछि सर्वसम्मतिको निम्ति प्रयत्न गर्ने हो। नेतृत्वले भन्ने के हो भने सर्वसम्मतिबाट आऊ, बाँकी रहेकालाई म जिम्मा दिन्छु, त्यही हो नि केपीले भने त
अनि एउटा क्याडर, एउटा क्यान्डिडेटले त्यत्रो ब्याकिङ नभइकन कसरी उठ्ने आँट गर्छ म्याडम, ल भन्नु त, उसको राजनीति हुन्छ हुँदैन?
होइन। छोड्नु न होइन। ए बाबा, म भन्न चाहन्छु के भने नि, एकभन्दा बेसी आकाङ्क्षी भएपछि र एकले अर्कालाई मान्न तयार नभएपछि चुनाव नगरेर के गर्ने त नि? विधिले टुङ्ग्याउनु परेन। प्रक्रिया अगाडि बढेपछि विधिले टुङ्ग्याउनु परै परेन। सहमतिको निम्ति अधिकतम प्रयत्न।
तर हरेक सङ्गठनमा, तपाईँहरूको भातृ सङ्गठनमा आज हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने र विद्या गुटलाई चाहिँ स्थापित गर्ने स्ट्राटेजी त छ नि। जस्तो अहिले त्यो सकेन, त्यहाँ युवासँग सकेन, अब अनायासोबीमा के जित्नु होला त विद्यादेवी भण्डारीको टिमले?
त्यो नचाहिने कुरा नगरौँ त होइन, होइन, यो नचाहिने कुरा न होइन, चाहिँदै नचाहिने कुरा नगरौँ क्या। हिजो जिल्ला अधिवेशनसम्म शङ्कर गुट र विष्णु पौडेल गुट भन्ने, फेरि अहिले जनसङ्गठनमा आएपछि केपी गुट र विद्या गुट भन्ने, यस्तो नचाहिने वाहियात कुराको पनि
अनि तपाईँकै पार्टीका नेताहरू लागिरहनु भएको छ म्याडम, तपाईँ म नाम नलिउँ फेरि उहाँहरूले के के नै इस्यु बनाउनु होला, ब्याकिङ गर्ने, तान्ने, म्याडम हजुर नै आउनुपर्छ, सम्माननीयज्यू हजुर आउनुपर्छ भनेर त्यहाँ लबिङ गर्नेहरूका त खुलम खुला बोलिरहनु भएको छ उहाँहरू।
भयो। मलाई थाहा छैन, मलाई थाहा छैन। होइन त्यो भन्नुभयो होला के, त्यो कोही व्यक्तिहरूले भन्नुभयो होला।
हो,
तपाईँलाई मैले के भन्छु भने नि, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट पार्टीको अध्यक्ष सर्वसम्मतिबाट निर्वाचित हुन्छ लेखेर राख्नुहोस् ल। अब के छलफल हो, पार्टी अध्यक्ष
सर्वसम्मतिबाट 11औं महाधिवेशनमा विद्यादेवी भण्डारी आउनुभयो भने होइन, उहाँले महाधिवेशनमा आउन सक्नुहुन्छ नि, सम्भावनाको कुरा गरे हाइपोथेटिकल।
होइन, त्यो अहिले छलफलै न होइन, छोड्नु न होइन, त्यस्तो सम्मानित मान्छेलाई यस्तो हल्का ढङ्गले म छलफलै गर्दिनँ। राजनीति राजनीतिक मान्छे हो, राजनीतिक मान्छे हो होइन, उहाँ पूर्व राष्ट्रपतिको हैसियतमा गयो।
अनि एमालेको नेतृत्व गरेर चीन किन जानुभयो? किन जानुभयो चीन? एमालेको नेताहरूसँगै जानुभयो त सबै।
एमाले नेता त कोही सांसद हुनुहुन्छ, कोही मन्त्री हुनुहुन्छ, अनि एमाले भएर गएको हो
अनि उहाँलाई किन सन्देश दियो त चीनले कि तपाईँ कम्युनिस्टहरू एक गराउनुहोस् भनेर?
होइन। उहाँ चाहिँ कम्युनिस्ट विचारको मान्छे होइन, पूर्व राष्ट्रपतिज्यू हिजो कम्युनिस्ट पार्टीको नेता हो, एमालेको उपाध्यक्ष हो, आज कम्युनिस्ट विचारकै मान्छे हो।
नेतृत्व लिनुहोस्, तपाईँ नेतृत्व लिनुहोस्।
त्यसैले उहाँहरूले आफ्नो तर्फबाट सुझाव दिने कुरा दिनुभयो, त्यो सुझावलाई मान्ने कि नमान्ने त यहाँका पार्टीका कुरा हो नि।
दुई कम्युनिस्टहरू फेरि एक गर्न सक्नुहुन्छ त विद्यादेवी भण्डारीले? माओवादी र एमालेलाई मिलाउने, उहाँ नेतृत्वमा जाने, प्रचण्ड प्रधानमन्त्री बन्ने।
होइन, म तपाईँलाई के भन्छु भने नि, यो विषयमा पार्टीभित्र गम्भीर छलफल जरुरी छ। यो विषयमा वाम एकताका बारेमा पार्टीभित्र गम्भीर छलफल गर्न जरुरी छ। हामी अहिले मौका आएपछि त्यो विषयलाई छलफल गर्छौँ, तर ठ्याक्कै आजका दिनमा अहिले तत्कालका निम्ति एकता सम्भव छ कि छैन भन्दा अहिले तत्कालका निम्ति सम्भव छैन।
यसको मतलब अबको 12-13 महिनापछि तपाईँहरूले सत्ता हस्तान्तरण गर्ने कुरा गर्नुभएको छ हो।
हिजो पनि हामीले गरे हो नि त,
कङ्ग्रेससँग आज कोलिसनमा 7 बुँदे सहमतिको पहिलो दोस्रो नम्बरमा यो एग्रिमेन्ट के हो भने आलो पालो जाने, बाँकी यो कार्यकाल 2 वर्ष ओलीजीले चलाउने, बाँकी उहाँलाई कार्यकाल सुम्पिने। यदि कम्युनिस्टहरू एक भयो भने त देउवाजीलाई धोका हुने भयो नि, होइन? कहीँ कतै एमाले धोका दिन्छ कि ओलीजीले? शङ्का कङ्ग्रेसभित्रका नेताहरू गरिरहनु भएको छ, यो सत्ता समीकरण तोड्नुपर्छ, ओलीजीको लगाम लाउनुपर्छ, उहाँ जे पाए त्यही बोल्न थाल्नुभयो, एकल ढङ्गबाट चलाउनु भयो, उहाँको कार्यशैली ठिक छैन भने पनि सुनियो म्याडम।
होइन, त्यो देखिया छ। कङ्ग्रेसका नेताहरूको प्रस्तुति पनि सुनिएकै छ, व्यवहार पनि देखिएकै छ।
अनि
मैले एमालेको कुरा भन्ने हो, म काङ्ग्रेसका कुरा भन्दिनँ। मैले एमालेका तर्फबाट भन्ने कुरा के हो भने हाम्रो जति बेला सत्ता समीकरण हुँदाखेरि जे एग्रिमेन्ट भएको थियो आलो पालोको हकमा, त्यसबाट नेकपा एमाले विचलित छैन, दिँदैन,
यस, एमाले धोका दिँदैन कङ्ग्रेसलाई, होइन? यति क्लियर हो होइन?
एकदम स्पष्ट
यदि धोका भयो भने फेरि संवाद गरौँला तपाईँ म।
मजाले। त्यो
अब म्याडम अहिले यो सदन गाँठो पर्यो, तपाईँहरूले ल्याएको व्यवस्था हो हेर्नुहोस् म्याडम, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु भयो, यो संसदलाई पुनर्स्थापना गर्नुभयो, आज नयाँ संरचनामा संविधान बनेपछि 3वटा हामी सरकारको परिकल्पनामा गयौँ, स्थानीय कार्यपालिका छ, नगरपालिका भनेर हामी चिन्छौँ, त्यहाँको नगर कार्यपालिका छ, प्रदेश छ, प्रदेश सभा छ, केन्द्रमा हामी सङ्घ र भनौँ न सङ्घीय सदन र त्यसमा चाहिँ राष्ट्रिय सभा दुई जोडेका छौँ हामीले, प्रतिनिधि र राष्ट्रिय सभा, यो सुन्दर व्यवस्था ल्याउनु भयो। तर अहिले हेर्नुहोस् त सदनमा के लडाइँ चलिरहेको छ, यसले के सन्देश जाँदैछ, के का निम्ति यो सदन बनाएको हामीले, ल भन्नुहोस् त। एउटा विषयलाई अहिले योभन्दा अघि कङ्ग्रेसले उठायो कैयौँ महिनासम्म, एमाले त्यसै गरी कैयौँ पटक बन्द गरेको छ, अहिले फेरि विपक्षीहरूले बन्द गर्ने, यसको गाँठो नफुक्ने, यो व्यवस्थालाई त गनाउने बनाउने या भनौँ यो एक किसिमको हेर्दाखेरि पनि मान्छेलाई लज्जित गर्ने त कसले बनाएको?
होइन, संसद मर्यादित ढङ्गले चले होइन, त्यो साँचो कुरा हो होइन। आफ्ना या संस्थाका व्यक्तिगत के भएर आफ्ना संस्थाका पार्टीका स्वार्थहरूलाई सिद्धि गर्ने एउटा थलो संसदलाई बनाइएको छ। आफ्ना केही कुरा प्राप्त गर्ने छ भने संसद अवरोध गरिदिने होइन, संसदलाई ठिक ढङ्गले चल्न नदिने, संसदका कानुनहरू निर्माण गर्न नदिने, त्यो गराएर आफ्नो स्वार्थ सिद्धि गर्ने, यो चाहिँ गलत तरिका हो। यो चाहिँ गलत तरिका हो। अब आज बजेट प्रस्तुत भयो, छिटो छिटो यो बजेट पास हुँदै गए पो नयाँ आर्थिक वर्ष लाउने बित्तिकै यसलाई कार्यान्वयनमा लान सकिन्छ होइन। अनि यस्तै यस्तै गर्दै बजेटै ढिलो पास भएपछि त कार्यान्वयनमा पनि ढिलो जान्छ, अनि यसले देशको विकास रोकिँदैन, रोकिन्छ। तसर्थ यसले गरे पनि बीले गरे पनि यो तरिका बेठिक
अब बजेट पास भयो भने फेरि होलिडेमा जाला सरकार त, त्यो पनि छ, किनभने बजेट चलाउने अवस्था आयो भने त
होइन। बजेट पास नहुने त कुनै त्यस्तो।
होइन। विपक्षीले चाहिँ एकसूत्रीय माग राख्यो नि म्याडम, तपाईँहरू भन्नु भएको छ गृहमन्त्रीले राजीनामा दिनु हुँदैन। कङ्ग्रेस एमालेको बटम लाइन के छ भने गृहमन्त्रीले राजीनामा दिनु होइन। गृहमन्त्री भन्नु भएको छ म सदनमा बोल्नु पाउनुपर्छ। विपक्षी भन्छ तपाईँ पहिले राजीनामा दिनुहोस्, प्रधानमन्त्री आएर जवाब दिनुहोस्। यो निकास निकाल्ने कसरी? भिजिट भिसा प्रकरणमा त जोडियो नि त। अहिले त विपक्षीले के भन्ला भने आजसम्मका सबै गृहमन्त्री 64 यताका गृहमन्त्रीलाई चाहिँ छानबिन गरौँ भन्ने पनि आएको छ अहिले।
अब यसमा के छ भन्नु होला भने नि, जुन इस्यु उठिरहेछ यो गम्भीर इस्यु छ। भिजिट भिसा प्रकरणमा अब मानव बेचबिखन भएका कुराहरू यो गम्भीर इस्युको कुरा हो। अब त्यो सन्दर्भमा छानबिनको निम्ति सरकारले प्रक्रिया अगाडि बढाइसक्यो।
कोही मान्छे त पक्रिसकेका छन् नि, उनले होइन, जे होस् कर्मचारी त लग्यो नि त, कर्मचारी त लग्यो नि।
कोही पक्रिएको छैन, ऊ अख्तियारले जे जे गर्दैछ गर्दैछ, सरकारले त के गरेको छ र?
उसका बयानका आधारमा अरू तथ्य प्रमाणका आधारमा को को तानिएलान् बाँकी नै छ। अब यस्तो बेलामा एउटा संसदीय अभ्यासमा के हुन्छ भने विगतको पनि हेर्दाखेरि कोही माथि प्रश्न उठ्यो है, कोही माथि प्रश्न उठेपछि अनि ल ठिक छ, मेरा केही दोष छन् भने ल्याऊ, म चाहिँ एकदम बाहिर बसेर छानबिनको निम्ति सहयोग गर्छु।
बाटो प्रशस्त छैन
यो तरिका पनि बेठिक तरिका होइन, छानबिनको निम्ति सहयोग पुग्ने तरिका हो है। अर्को कुरा के हो भने राजीनामा भन्ने बित्तिकै त्यो स्वीकारोक्ति त होइन नि त, राजीनामा भन्ने बित्तिकै स्वीकारोक्ति पनि होइन। त्यसैले राजीनामा दिँदैमा दोषी साबित हुने भन्ने कुरा पनि हुँदैन, राजीनामा दिँदैमा आफूले गल्ती गरे भएर स्वीकारेको भन्ने पनि हुँदैन। त्यो चिज जब प्रश्न उठ्यो, हो के त मेरो संलग्नता छ कि छैन त, म बाहिर बसेर हेर्छु भन्न सजिलै भन्न पनि मिल्छ, नमिल्ने कुरा होइन। तर आज जे विषयमा बहस चलेको छ, छलफल चलेको छ, मैले तपाईँलाई क्लियर भन्छु, कहीँनिर वर्तमान गृहमन्त्री रमेश लेखकजी संलग्न हुनुहुन्छ, उहाँले कारवाही गर्नुपर्छ। अब अहिले संलग्न कर्मचारीको कुरा छ होइन, तर कर्मचारीले त्यत्रो एक्लै गर्न सक्छ त होइन होला, राजनीतिक मान्छेको पनि संलग्नता छ होला भन्ने प्रश्न उठ्या हो।
भने प्रश्न उठ्यो।
त्यसैले ठ्याक्कै उहाँलाई नै लक्षित गरेर आएको कुरा पनि होइन। उहाँ मातहतको कर्मचारी भएको हुँदा उहाँलाई लक्षित गरेर आएको हुँदाखेरि अहिले कर्मचारीले बदमासी गर्यो, कर्मचारी नियन्त्रणमा छ, मन्त्रीले हेरी यही गरेको भन्ने चिज केही पनि आएको छैन। त्यसैले छानबिनले देखिँदा मन्त्रीले कारवाही खानै पर्छ कहीँ दोष छ भने, होइन भने अहिले कर्मचारीको दोष छ, कर्मचारी पक्रिया छ, छानबिन हुँदैछ, छानबिनबाट साँचो कुरा आउँदैछ, अहिले भर्खर नदिँदा पनि हुन्छ भन्ने यो दुइटै तर्क है, दुइटै तर्क बलशाली तर्क हुने के त्यो ढङ्गले आएको। अहिले रमेशले हेरी यही बदमासी गरेको भन्ने चिज त केही छैन नि।
तर माओवादी र रासपाको त बटम लाइन छ नि म्याडम, सदन चल्न दिँदैनौ राजीनामा नआएसम्म भने आज पनि निर्णय गरे गरेै छ माओवादीले।
ठिक छ, त्यो विषय सुनिएकै छ, संसद अहिले पनि आज पनि चलेको छैन।
हो, अनिश्चित भइसक्यो।
त्यसो त अब होइन छलफल चल्छ नि त, होइन निक्लिन्छ ढिला ढिला, पहिले पहिले पनि महिनौ महिनै लाएर निक्लिया छन् कि निकास।
अब सभामुखले परामर्श गर्दै हुनुहुन्छ, खै निकास निस्किँदैन,
त्यसैले निकास कसरी निक्लिन्छ? संवादबाटै निकास निक्लिन्छ, संवादमा हुनुहुन्छ, म विश्वास छु। अब यति धेरै गैर जिम्मेवार दलका नेताहरू बन्दैनन्, यसको एउटा निकास निकालेर संसद अगाडि बढाउँछन्।
राजीनामा नदिएरै जाने।
अनि राजीनामा त राजीनामा दिन पर्नेसम्मको गल्ती भयो भने त किन ढाक्ने? राजीनामा मात्रै नै अरू थप कारबाही पनि हुन्छ, जहाँ संलग्नै छैन भने केही पनि हुँदैन। त्यो त
अब तपाईँकै अध्यक्ष प्रधानमन्त्रीज्यू भनिरहनु भएको छ उहाँको दोषै छैन, उहाँ कहाँ त्यो अघिल्लो गृहमन्त्री रवि जस्तो हो र, उहाँ त कसैले मुद्दा पनि छैन, कसैले छानबिन पनि गरेको छैन भनेर भनिदिनु भयो। अब अनुसन्धान हुनु अघि नै यो अचम्म लाग्दो देखिन्छ म्याडम।
अनि विषय अनुसन्धान त हुँदैछ
अब यो पब्लिकमा यसले के मेसेज जान्छ भन्ने कुरा पनि हो। अनुसन्धान हुन बाँकी छ, त्यसका थप प्रक्रियाहरू हुन बाँकी छ, पहिल्यै हामी क्लिन चिट गरिदिन्छौँ, यसले के यही हो विधि? लोकतन्त्र लोकतान्त्रिक विधि यही हो म्याडम?
होइन, अनुसन्धान हुँदैछ, अनुसन्धान गर्ने निकायहरू
अनि पहिले क्लिन चिट दिएको देखिन, जस्तो कङ्ग्रेसले क्लिन चिट दियो, प्रधानमन्त्री भनिरहनु भएको छ उहाँले यो गर्नुहुन्न।
अनि छोड्नु न, यो क्लोजै भएको छैन कि। अनुसन्धान गर्ने निकायहरू क्रियाशील छन्, उनीहरूले गरिरहेछन्। दोषी भयो भने, कहीँ दोष भेटियो भने रमेशजीलाई कारवाही हुन्छ,
म्याडम अन्तिम प्रश्न यहाँलाई, काठमाडौँको मेयर बालेन शाहलाई एमाले असफलै बनायो है म्याडम? अहिले बाहिर चर्चा क्या
नचाहिने कुरा हो कि त्यो।
त बाहिर भन्न थाले एक्लै दियो, राजु पाण्डे पनि हटाइदियो, सुनिता डङ्गोललाई युज गरिदिनु पऱ्यो तपाईँहरूले, प्रशासकीय प्रमुख लगेर जानुभयो त्यहाँ गुरागाईजीलाई, ल हेर्नुहोस्।
म एउटा कुरा गर्छु कि पर्खनुहोस्, सुनिता डङ्गोल एमालेको टिकटबाट लडे मान्छे हो कि होइन?
हो,
सुनिता डङ्गोल एमालेको कार्यकर्ता हो कि होइन? अनि सुनिता डङ्गोलले एमालेका जे स्थानीय निकाय चलाउने नीतिहरू छन् होइन, योजनाहरू छन्, त्यो अनुसार सुनिता डङ्गोल परिचालित नभएर अरूबाट परिचालित हुन्छ त हुँदै हुन्न, नम्बर 1। नम्बर 2, सुनिता डङ्गोलले कहाँ के कुरामा सहयोग गर्नु भएन मेयरलाई, बालेन शाहलाई?
घेराबन्दी गरिदिनु पऱ्यो, एक्लै दिनुभयो उहाँलाई, कार्यपालिकामा अल्पमत, वडा अध्यक्ष अगेन्स्टमा, उपाध्यक्ष
कसरी होइन? यता सुन्नुहोस् न, अनि बेठिक होइन, म भन्छु कि अलिकति कुरा मेरा सको र तपाईँको सुन्छु, मलाई त प्रश्न गरिसक्नुभयो, त्यसो त मेरो जवाब एक्लिन त त्यो आफ्नो कर्मले एक्लिने कुरा हो कि।
उहाँ एक्लिनुभयो भने असफल बनाइदियो एमाले।
त्यहाँ एमालेका मात्रै वार्ड अध्यक्षहरू छन्, अरूका पार्टीका पनि वार्ड अध्यक्ष छन् नि। त्यसैले मैले के भन्छु भने नि, सुनिता डङ्गोल बालेनजीले, मेयर साहेबले सिंहदरबार आगो लगाइदिन्छन् नि गुड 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 मेयर साहेब भन्ने मान्छे हो। यो त मेयर साहेबको कुर्सीबाट बोल्न हुँदैन, अनि त्यो असहयोग गरेको हो। अनि त्यसपछि कोठाभित्र बसेर कर्मचारी थुनेर अन्डासन्टा कुरा गरेर विधि एकातिर छ, विधान एकातिर छ, कानुन मिचिया छ, अनि जे पा त्यही गर्दा अनि यसो नगरौँ है, विधिसम्म ढङ्गले जाउँ भनेको बालेनलाई बचाएको कि बालेनलाई सकाएको? भोलि कानुन तलमाथि पर्दा त हातकडी त सुनिताको मात्रै त लाग्दैन होला नि, लाग्नु त बालेनको पनि लाग्छ होला नि। त्यसैले कानुनसम्म ढङ्गले चलाउँ, विधिसम्म ढङ्गले चलाउँ। हाम्रा कानुन छन् नि स्थानीय तह चलाउने, त्यो हिसाबले अगाडि बढौँ भनेर सुनिताले भन्दा अनि सुनिताले बालेनलाई असहयोग गरेको भन्ने अर्थ लाग्छ।
विवादास्पद हाकिमलाई ल्याउनमा सहयोग गर्नुभयो रे क्या?
योभन्दा ठुलो होइन, योभन्दा ठुलो कुरा के हुन्छ? त्यो विवादास्पद
अहिले आएर चाहिँ नगर प्रहरीको प्रमुखलाई राजु पाण्डेलाई कारबाही ठोकिदिनु भयो, 6 महिनाका लागि निलम्बन ठोकिदिनु भयो।
सुन्नु न, अनि देख्नु भएन नगर प्रहरीले के उद्यम गरिरहेको थियो देख्नु भएको थिएन?
यसको भूमिका त पछाडि त ब्याकिङ त सुनिताजी नै हो नि।
सुनिताले गर्नुपर्छ। दुनियाँले देख्ने गरी नगर प्रहरीका मान्छेहरू के के गरिरहेको थिए कार्यालयभित्र देखेका थिएनौँ हामीले। अनि त्यस्तै उदण्डता मचाउन पाइन्छ त? उदण्ड हुन हुँदैन। संस्थालाई मर्यादित बनाऊ, संस्थालाई अनुशासित बनाऊ, संस्थालाई विधिसम्म चलाउँ भन्दा अनि त्यो सुनिता डङ्गोल बेठिक हुन्छ? उदण्ड गर्ने बेठिक हुन्छ कि उदण्ड नगर भन्ने बेठिक हुन्छ?
अहिले त बालेनजीलाई नथी लगाइदिनु भयो क्या तपाईँहरूले। हेर्नुहोस् त, सुनिताजी अगाडि हुनुहुन्छ, कार्यकारी प्रमुख जो हुनुहुन्छ, प्रशासकीय प्रमुख सँगै हुनुहुन्छ, वडा अध्यक्षहरू सँगै भएपछि त उहाँ त निल्नु न ओखल्नु, अब त फसाइदिनु भयो नि उहाँलाई, यो चक्रव्यूहमा हालिदिनु भयो अब बालेनजीलाई त।
होइन, उहाँका मातहतका वार्ड अध्यक्षहरूलाई त उहाँले चलाउनु पर्यो नि त, किन चलाउनु सक्नु भएन त नि? आजको मात्रै हो।
कहाँ पार्टीका वडा अध्यक्ष हो नि, उहाँको कहाँ वडा अध्यक्षहरू हुन्छ भने?
सुन्नु न त, सुन्नु न, पालिकाको बैठकमा देख्नु भएन?
पार्टीको टिकट लिएका छन्, पार्टीको शपथ खाएका छन्, पार्टीबाट गएका छन्,
पालिकाको बैठक कुनै दिन
बसेकै छैन, 5-6 महिना भइसक्यो म्याडम।
बोलाउनु पर्यो नि त उहाँले। आफ्नो पालिकाको बैठक बोलाउन नसक्ने, आफ्नो पालिकाको बैठक चलाउन नसक्ने मेयर सक्षम कि असक्षम?
चारैतिरबाट न्याकेर घेरेर अब त के गर्ने गर्ने।
कसरी यहाँ कसरी यहाँ तपाईँको वार्ड अध्यक्षले
बालेनजीले राजीनामा दिनुभयो भने अप्ठ्यारो पऱ्यो, मैले सकिनँ, मलाई असहयोग गर, देशको प्रधानमन्त्रीले असहयोग गर्नुभयो भने उहाँले त भ्रष्टाचारको ट्याग लगाइदिनु भएको छ, भ्रष्ट हो ओलीजी भनेर भनिरहनु भएको छ उहाँले त ट्यागै लगाइदिनु भयो, भनिदिनु भयो 1 अर्ब रुपियाँ मैले बचाएँ यो काठमाडौँ सिटी जुन बन्दैछ टावर।
किन किन दिने? अनि कसरी? अनि प्रधानमन्त्रीले हो उहाँलाई, उहाँ ल ल उहाँले के भन्नुभयो छोडिदिनुहोस् कि। उहाँ चल्ने त उहाँकै आफ्नो कानुन छ नि त। स्थानीय सत्ता सञ्चालन ऐन छैन, त्यो कानुन अनुसार चल्ने हो। कानुन निर्माण भएको छ, ओलीजीले कहाँ छेक्नुभयो? त्यो कानुनसम्म ढङ्गले चल्नु पऱ्यो नि आफ्नो अधिकार प्रयोग गरेर। अनि गएर देशको प्रधानमन्त्रीले उसलाई चल्न नदिने कुरा हुन्छ, जबकि सत्ता सञ्चालन गर्ने, स्थानीय सत्ता सञ्चालन गर्ने हामीले कानुन बनाइसकेका छ, सबै ठाउँका सत्ता त्यही अनुसार चलेका छन्। अनि उहाँलाई कसले छेक्यो?
कसलाई चलाउने भने उपमेयर उहाँले चलाउन सक्नुहुन्न, प्रशासकीय प्रमुख उहाँको अगेन्स्ट यस्तो छ 36को आँकडा, वडा अध्यक्षहरूले टेर्नुहुन्न, बालेन त सिद्धिनु भयो, एक्लै पारिदिनु भयो।
उहाँले चलाउनु किन? एउटा कुरा ल म एउटा कुरा भन्छु, वार्ड अध्यक्षका आफ्ना अधिकार छन्। वार्ड अध्यक्षका अधिकार कानुनमा यी हुन्, आफ्ना अधिकार लेखेका छ। उपाध्यक्षका अधिकार के हुन् कानुनमा यो यो भनेर परिभाषित गरेका छ। मेयरका अधिकार के हुन् यो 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 भनेको छ। मेयरका अधिकार कहिले उपमेयरले खोज्न मिल्दैन। त्यसैले आफ्ना आफ्ना अधिकार प्रयोग गर्ने, आफ्ना आफ्ना विधिमा चल्ने कुरा त्यही हो। अनि जे मनला त्यही गरेर अनि थपडी बजाइदिन पर्छ भन्ने कुरा कहाँ छ? कुन कानुनमा छ? छैन। त्यसैले सबैका आफ्ना आफ्ना छन्, स्वायत्त छैन। वार्ड अध्यक्षहरू स्वायत्त होइन, कसैको दास हो, कसैको कारिन्दा हो। अनि उपमेयर मेयरको कारिन्दा हो, ऊ एउटै भोटर होइनन्। मतदान गरेर निर्वाचित गर्ने एउटै भोटर होइन।
उहाँलाई ट्रोल गरियो नि, सुनिता डङ्गोलजीले एउटा कार्यक्रममा के भन्नुभयो भने स्टन्ट गरेर देश बन्छ भनेपछि उहाँलाई त ट्रोल गरियो। हेर्नुहोस्।
हो त, बन्छ त, स्ट्यान्ड गरेर बन्छ, कोठाभित्र बसेर अहिलेको प्रविधिको प्रयोग गरेर अनि एआईले हल्ला मचाएर देश बन्छ। उहाँले के बेठिक भन्नुभयो? त्यसैले एउटा बैठक सकुशल चलाउन सक्नु पर्यो नि मेयर साहबले। आफूले आफ्नो बैठक चलाउन नसक्ने कार्यपालिकाको, आफ्नो कार्यपालिकाको बैठक चलाउन नसक्ने, अनि देशको प्रधानमन्त्रीतिर फर्केर औँला ठड्याएर हुन्छ? देखाउने नि गतिलो बैठक चलाएर।
तर कङ्ग्रेस एमाले चाहिँ आफ्नो विकल्पमा जो आउँछ त्यसलाई चाहिँ निमोठ्ने रहेछ है म्याडम, त्यसलाई चाहिँ निचोर्ने, निमोठ्ने, घाँटी नै काराकुरुक पार्ने, यो अहिले मान्छेहरूले भाष्य बनाइरहेको जस्तो धरानको हेर्नुहोस्, काठमाडौँको हेर्नुहोस् या अन्यत्र पनि दलको विकल्पमा या तपाईँहरूलाई कसैले टार्गेट गर्यो भने त्यसको त खैरियत रहेनछ नि त। त्यो त देख्यो भन्छन् मान्छेहरूले, प्रतिशोध भयो रविलाई सिद्ध्याइदिए पनि भन्छन् मान्छेहरूले।
अब त्यस्ता कुरा पनि अब तपाईँहरूले प्रश्न गर्न मिल्छ, प्रश्न गर्न।
उठेको कुरा प्रतिशोध साधियो रे क्या, रविमाथि प्रतिशोध साधियो।
अनि त्यो पैसा कसले खाएको त? त्यो पैसा कसरी होइन?
त्यस्तै मुद्दा भएका कङ्ग्रेसका बचे, एमालेका बचे, उहाँलाई मात्र किन टार्गेट गरियो भन्ने छ क्या।
प्लिज नवराजी, नवराजी, मैले तपाईँलाई प्लिज सबैलाई लानुपर्छ। एमाले कुरा गर्नुहुन्छ, हामीले हाम्रो मान्छे लगेको छैन, हाम्रो मान्छे अहिले पनि कठघरा छन्। सहकारीमा मुछिएका हाम्रा मान्छे आज पनि कठघरा छन्। हामी नै हुँदा समातेर लगेका छौँ। त्यस्तो नचाहिने कुरा गर्ने। अनि रविजीका जे जे अर्ब अर्बका कुरा आएका छन् उहाँले क्लियर गरेर आउनु पऱ्यो नि त त्यो कुरा। त्यत्रो त्यत्रो कहाँ गयो त त्यो पैसा, हेर यहाँ गयो भन्नु पऱ्यो नि त। अरू कसैले नि अरू लेखाएको भनेर देखाउनु पऱ्यो नि। त्यसैले यस्ता यस्ता गलत चिजहरूको पनि हल्ला खल्ला गरेर गलत चिजहरूलाई ढाकछोप गर्दै गएपछि मुलुक बन्छ। हल्ला गर्ने, गलत चिजलाई पनि सही बनाइदिने। जति हल्ला गरे पनि आखिरी तथ्य त तथ्य नै हो नि।
रविजीमाथि प्रतिशोध साधिएको होइन, राजनीतिक पूर्वाग्रह, राजनीति आग्रहबाट
कसरी रविको रविमाथि कसरी साधियो भने कि त्यो पैसा कसले ल्याएको र? अरूले ल्याएको पैसा उहाँलाई लछ र भने कि उहाँको संस्थाले बाहेक अरू कसैले ल्याएको हो र त्यो पैसा?
उहाँ राजनीतिमा आएका कारणले, छोटो समयमा यो हैसियत बनाएका कारणले सरकारको उप प्रधानमन्त्री।
तपाईँहरू जस्ता जिम्मेवारले यस्ता प्रश्न पनि गलत मेसेज जाने प्रश्न पनि नगर्नुहोस् भन्छु मैले। रविलाई बचाउन पनि दुधको दुध पानी पानी बनाउनु पर्छ क्या। रविलाई एउटा युवा मान्छे देशको राजनीति गर्छु भनेर आएको छ, राजनीतिमा लागेको छ, त्यो मान्छेलाई दूषित कर्मबाट मुक्त गरौँ न, बल्ल पो नेता हुन्छ। दूषित कर्ममा हालिरहने, उसले गर्न खोजेका गलत कुराबाट नगर नभन्ने सहयोगीहरूले जति गलत गरे नि हाई हाई भनेपछि कति दिन टिक्छन् र? यसपटक टिके पनि फेरि टिक्दैनन् नि।
Thank you madam, समय दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु।
हस्।
आदरणीय दर्शकवृन्द, आजको चक्रव्यूहमा नेकपा एमाले सचिव पूर्व मन्त्री पद्मा अर्यालसँग संवाद गरेँ। म पनि बिदा हुन्छु। नमस्कार।